नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रममा आज हामी के नेपाली कांग्रेस सच्चिनभन्दा बढी सकिनतर्फ उन्मुख भएकै हो, होइन भने यो निरन्तरको विवाद किन लम्बिरहेको छ, आज हामी यिनै सेरोफेरोमा कङ्ग्रेसकै एकजना नेतासँग जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल आज हामीसँग हुनुहुन्छ। जेनजीको विद्रोहपछि कङ्ग्रेसले के सिक्यो, के सिक्न सकेन, अबको निकास के हुन्छ त, हामी कङ्ग्रेसकै नेता लोकेश ढकालसँग जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, जय नेपाल, नमस्कार।
म सिधै प्रश्नमै गइहालेँ, भूमिकाले पनि प्रश्न पारेको छ। यति बेला नेपाली कङ्ग्रेसलाई सचिने अवसर थियो, तर सचिन जानेन, अब सकिनेतर्फ कांग्रेस जान लाग्यो भनेर शुभेच्छुकहरूले चिन्ता गर्न थाले नि।
काङ्ग्रेसका फाउन्डिङ प्रिन्सिपल विचार चिन्तन अनुसार आओस्, बीपी कोइरालाले सेटिङ गरिदिनु भएको राष्ट्रिय एकता र मेलमिलापको भाव अनुसार आओस्, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय जस्ता महान संस्थापक नेताहरू, प्रजातन्त्रवादी नेताहरू, राष्ट्रवादी नेताहरू, गौरवशाली ती नेताहरूले हिँडेको बाटोमा कांग्रेस आओस् भन्ने त आम प्रजातन्त्रवादीहरूको चाहना छ र त्यो बाटोमा कांग्रेस सच्चिएको हेर्नको लागि लालायित छन्। तर कांग्रेस त्यसतिर सच्चिने करेक्सन गर्नेतर्फ उन्मुख भएको अहिले तपाईँ र मेरो बिचमा संवाद भइरहन्जेलसम्म त्यो भएको सम्भावना मैले चाहिँ कहीँ देखेको छैन। हामी केवल विचार शून्य राजनीति, केवल 15औँ महाधिवेशनबाट कसरी हुन्छ आफू नेतृत्वमा पुग्ने एउटा त्यो मनोविज्ञानबाट, त्यो दाउको राजनीतिबाट अभिप्रेरित भएर केवल हामी विशेष र नियमित महाधिवेशनको व्यर्थको बहस छलफलमा समय बितायौँ। झन्डै 1.5 महिना कांग्रेस केन्द्रीय कार्य समिति बस्दाखेरि पनि राष्ट्रिय राजनीतिका मुद्दाहरूमा भाद्र 23 र 24 गतेको राजनीतिक घटनापछि विकसित भएको राजनीतिक परिस्थितिमा लाई ध्यानमा राखेर काङ्ग्रेसले आफूलाई चिन्तन गर्ने, मनन गर्ने, समीक्षा गर्ने र करेक्सन गर्नेतर्फ कांग्रेस उन्मुख भएन। र अहिले त अब झन् तपाईँ के भनेदेखि निर्वाचन मुखमै आइसक्यो। काङ्ग्रेसले अहिले अधिवेशन नगर्दैमा काङ्ग्रेसको औचित्य सकिने, काङ्ग्रेसको वैधानिक हैसियत सकिने पनि होइन। विधानले त हिजो अस्ति पनि पूर्वपार पनि यो कार्य समितिभन्दा अगाडि पनि अहिलेका जल्दा बल्दा सबै नेताहरू नेपाली कांग्रेस केन्द्रीय समितिमै हुनुहुन्थ्यो। त्यस बेला पनि सधैँ हरेक वर्ष 5 वर्षमै गरेका थियो। अब अहिले चाहिँ के छ भने खालि प्रेसर केले दियो भने नेकपा एमाले हतपत महाधिवेशन गरिहाल्यो। एमालेको महाधिवेशन र काङ्ग्रेसको महाधिवेशन गर्नु आकाश पाताल फरक छ। महाधिवेशन खुरुखुरु गर्ने हो भने पनि 2 महिना नभइकन पुग्दैन विगतको अनुभवले। त्यस कारण त्यो महाधिवेशन हुँदैन भन्ने कुरामा हामी ढुक्क थियौँ होइन। म चाहिँ
ढुक्क हुनुहुन्थ्यो, ढुक्क नै भयो होइन?
ढुक्क नै भयो।
भनेपछि नियमित पनि हुँदैन भन्नेमै हुनुहुन्थ्यो,
म दुइटै कुरा, म नियमित महाधिवेशन नै त्यो तोकिया मिलाइ हुँदैन थियो भने विशेष महाधिवेशनको त कुनै पनि दृष्टिकोणले औचित्य छैन।
पनि हुँदैन भन्ने हुनुहुन्थ्यो। विशेष
4 वर्षसम्म नेपाली कङ्ग्रेसको महान महामन्त्री बन्ने, काङ्ग्रेसको क्रियाशील सदस्यता नवीकरण गर्ने, नयाँ सदस्य वितरण गर्ने समितिको संयोजक र सदस्य बन्ने, आफ्नो काम सम्पादन नगर्ने, अनि महाधिवेशन जेनजीको भनिएको आन्दोलन 23 र 24 को घटनापछि प्रधानमन्त्री भागेर कहाँ लुकेका छन्, आफ्नै सभापति त्यत्रो निर्मम ढङ्गले चुटाइ खाएर सभापतिको दम्पति सेनाको सुरक्षामा, सेनाको सुरक्षा घेराभित्र उपचारमा छन्, मरेका छन् कि बाँचेका छन् कि के अवस्था छ। अनि त्यस्तो अवस्थामा असंवेदनशील भएर, भावना शून्य भएर अनि तपाईँको चाहिँ नि विशेष महाधिवेशनका लागि भने हस्ताक्षर अभियान सञ्चालन गर्ने, त्योभन्दा दिवालियापन के हुन्छ?
अब निरन्तर सचिनुपर्छ भनेर पार्टीभित्रैबाट तपाईँहरू जस्तो निष्ठावान, विदागी, क्लिन चिट प्राप्त नेतृत्वले त्यो भनिरहने, शुभेच्छुकहरूले पनि सचियोस् सचियोस् भन्ने, न रूपान्तरण न सचिने, अबको एउटै मात्रै विकल्प भने त सकिने नै भयो होइन?
अब कांग्रेस यो देशको एउटा यस्तो राजनीतिक शक्ति हो, यो केवल प्रजातान्त्रिक शक्ति मात्रै होइन, यो देशको प्रमुख राष्ट्रवादी शक्ति पनि हो। राज संस्थापछि दोस्रो पुरानो राष्ट्रवादी शक्ति।
अब समय सकिँदैछ।
राज संस्था पनि संविधानले नचिने पनि राज संस्था त अझै पनि जीवित नै छ, त्यो शक्ति अझै पनि विद्यमान छ। अब त्यसको औचित्य झन्झन खोजिँदैछ। महान नेता बीपी कोइरालाले नेपालको राजनीतिका लागि केवल काङ्ग्रेसका लागि मात्रै होइन बानियाजी, सिङ्गो देशका लागि भनेर सेटिङ गरिदिनु भएको राष्ट्रिय एकता र मेलमिलापको नीति विपरीत हामी वामपन्थीहरूसँग लसपस गर्दा, ज्यादा गठबन्धन गर्दा ल कांग्रेसको आफ्नो मौलिक चिन्तन, मौलिक सिद्धान्त, मौलिक त्यो बाटो, हिँडेको बाटो जम्मै भत्किया छ। त्यसलाई पुनर्निर्माण गर्नु पर्यो, त्यो बाटो क्लिन हुनु पर्यो, सफा गर्नु पर्यो। कांग्रेस त कांग्रेस जस्तो देखिनु पर्यो। हामी अहिले त कांग्रेस एउटा डेमोक्रेटिक फोर्सेस हो, एउटा देशको मध्यमार्गी बाटो हो। हामी एक किसिमको प्रजातन्त्रको मूल्यमा कांग्रेस क्रान्तिकारी शक्ति हो। समग्र देशको राष्ट्रिय राजनीति सन्दर्भमा कांग्रेस एउटा चाहिँ नि अहिलेको सन्दर्भमा कांग्रेस रेडिकल फोर्स होइन, प्रजातान्त्रिक मूल्यमा रेडिकल फोर्स हो, तर समग्र एउटा मध्यमार्गी पार्टी, परम्परागत शक्ति हो। यसकै नेताको नेतृत्वमा 47 सालको उत्कृष्ट संविधान बनाएको थियो, जसले देशलाई हिन्दू राष्ट्र कायम गरेको थियो। आम जनताले त्यसलाई स्वीकारेका थिए, तर जनतासँग सोध्दै नसोधिकन जबरजस्ती रूपमा विदेशी शक्तिको खेलमा लागेर हामीले नेपाललाई के गर्यौँ? धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्यौँ। त्यसै गरी राष्ट्र संस्था यो देशको आवश्यकता हो कि जुन संस्थाले यो नेपाल राज्य निर्माण गर्यो, पृथ्वी नारायण शाहको पृथ्वी जन्म जयन्ती आउँदैछ, 304औँ पृथ्वी जन्म जयन्ती हो सायद, जसले यो देश निर्माण गर्यो। हामीले पृथ्वी नारायण शाहलाई राष्ट्र निर्मातालाई समेत अनादर गऱ्यौँ, उनलाई होच्याउने काम गऱ्यौँ। उनी केही पनि होइन, उनले चाहिँ एकीकरण गरेकै होइन भन्यौँ, हाम्रै नेताहरूले भने, हाम्रा महामन्त्रीहरूका अभिव्यक्ति तपाईँ सुन्नुहुन्छ होइन, पशुपतिलाई अनादर गरेको, पृथ्वीनारायण शाहलाई होच्याएको, हाम्रा धार्मिक, हाम्रा परम्परागत धरोहरहरूको प्रति अनादर, यी सबै कारणले अहिले कांग्रेस चाहिँ कता कता कम्युनिस्ट कित्तामा, वामपन्थी भासमा फसेको छ। त्यहाँबाट उठेर आउनु पर्यो, राष्ट्रवादी आफ्नो धार समात्नु पर्यो, प्रजातान्त्रिक धारलाई पनि मजबुतसँग समात्नु पर्यो। त्यो राष्ट्रवादी र प्रजातान्त्रिक धार सार भएको, धारिलो भएको त्यो शक्ति कांग्रेस हो। त्यसले त्यो शक्ति गुमाएको छ। त्यो शक्ति रिगेन गर्नका लागि कांग्रेस दच्चतित्त हुनुपर्ने, त्यसतर्फ उन्मुख हुनुपर्ने। त्यसको नेतृत्वमा यति ठुलो घटनापछि पनि यसतर्फ त्यो छैन। केवल म कसरी कांग्रेस सभापति बन्ने, 15औं महाधिवेशनमा मेरै हातबाट टिकट बाँड्नुपर्छ, यो मनोविज्ञानबाट ग्रस्त छ।
टिकट
यसबाट नउठेसम्म कांग्रेसले रोड करेक्सन गर्दैन, त्योबाट नउठेसम्म कांग्रेस कांग्रेस जस्तो हुँदैन। कांग्रेस कांग्रेस जस्तो भएन भने यसको औचित्य पनि रहँदैन।
एकातिर हेर्दा यो विरासत बोकेको नेपाली कांग्रेस, अब अहिलेको आजको दिनमा हेर्दाखेरि एकातिर हेर्दा एमाले एमाले जस्तो, अर्कोतिरबाट हेर्दा माओवादी माओवादी जस्तो, एकातिर हेर्दा काङ्ग्रेसमा पनि को कांग्रेस को कांग्रेस होइन जस्तो होइन,
यथार्थ कुरा गर्नुभयो होइन, होइन देखिएको मात्रै होइन, व्यवहारमै जुन काङ्ग्रेसका नेताले निर्वाचनमा जाँदा नेपाली कांग्रेस जिन्दाबाद भन्छ, भोट केमा हँस्य हथडा भन्छ व्यवहारमै, अनि त्योभन्दा वैचारिक दृष्टिकोणले बैङ्करप्सी, दिवालियापन, टाट पल्टिया क्या, अनि अरू के भन्छ?
यस्तो देखिन्छ नि। अब यो अनुहार लिएर व्यवहारमै त्यो देखियो।
त्यो त देखिने मात्रै हो भने व्यवहारमै त्यो भयो।
हजुर, अब यो व्यवहारले, यो नेतृत्वले, यो नेतृत्वको अनुहारले आगामी निर्वाचनमा जाँदा काङ्ग्रेसका उम्मेदवारहरूको हविगत चाहिँ के होला, अनुमान गर्नुहोस् त।
होइन, नेतृत्व जुनसुकै होस्, आम नेपाली जनताले निश्चय नै नेतृत्वको छवि, इमान बिक्छ। तर त्योभन्दा पनि बिक्ने कुरो के छ भने तपाईँको चरित्र के हो, पार्टीको, सिङ्गो पार्टीको चरित्र के हो, यसको विचार के हो। आम दूर दरारमा कहाँ कसले शेरबहादुर देउवा चिने हुन्छ, कसले शेखर कोइराला चिने जुम्ला र हुम्लाका मान्छेले, तर त्यहाँका मान्छेले पनि काङ्ग्रेसलाई भोट हालेका छन् नि, शेरबहादुरको मुख हेरेर भोट हालेका होइन, रुख चिन्हमा भोट हालेका हो होइन। भनेपछि तपाईँलाई किन भोट हाल्यो? तपाईँले हिँडेको बाटो ठिक भएर राज संस्थालाई पनि मान्छ, धर्मलाई पनि मान्छ, हाम्रो परम्परालाई पनि मान्छ, प्रजातन्त्रको लागि लडेको छ, यो देशको प्रमुख शक्ति हो। यसलाई नै बलियो बनाउँदा, यसलाई नै सत्तामा पुर्याउँदा म पनि सुरक्षित हुन्छु, मेरो समाज सुरक्षित हुन्छ, मेरो देशको प्रगति हुन्छ, देशको राष्ट्रियता पनि बलियो हुन्छ, देश बलियो हुन्छ, देश उन्नतिमा लाग्छ। यसले लिएको बाटो ठिक छ, यसले लिएको विचार ठिक छ, यसको सिद्धान्त ठिक छ। त्यो चेहरा हेरेर होइन, चरित्र, सिद्धान्त, आदर्श, मूल्य मान्यताले काङ्ग्रेसलाई भोट दिएको हुन्। जतिसुकै
त्यो चाहिँ त्यति बेला हो कि बीपीको पालामा हो, किसुनजीको नेतृत्वको पालामा हो, 56 सालको कुरा हो होइन। अब 48मा भर्खर परिवर्तन भएको बेलामा चाहिँ अहिले तपाईँले भनेअनुसार चाहिँ रुख भन्ने थियो, कांग्रेस भन्ने थियो कि त्यसमा बीपीको समाजवाद भन्ने थियो, त्यहाँ स्वच्छ छविको थियो भन्ने थियो, अब पञ्चायतपछिको आएको कङ्ग्रेसले केही गर्छ भन्ने परिवर्तन थियो। अब अहिले आउँदा त माओवादी माओवादी जस्तो देखिने, एमाले एमाले जस्तो देखिने, काङ्ग्रेसले कहिले हँसिया हथौडालाई माग्ने भोट, कहिले सूर्यलाई माग्ने, यस्तो भएपछि अब त रुख भन्ने त बिर्सिन थाले नि त मतदाताले। जस्तै उदाहरण लिउँ, गत निर्वाचन, त्योभन्दा अगाडिको निर्वाचनमा चितवनकै कुरा आयो
भरतपुर नगरपालिकाको राम्रो उदाहरण तपाईँ लिइहाल्नु हो।
होइन?
लगातार त्यहाँ भरतपुरका मतदाताले केमा हालेका छन्? रुखमा भोट हाले छैनन्। अब त्यो 10 वर्षमा रुख हाल्नमा भोट हाल्न नपाए त मान्छेले आम मतदाता बिर्सिन सक्छ। अनि तपाईँ के दास हो जनता? तपाईँ जहाँ जहाँ भने भन्दै जाने, आज मलाई रुखमा हाल भन्ने, भोलि चाहिँ सूर्यमा हाल भन्ने, अर्को चुनावमा चाहिँ त हँसिया हथौडामा हाल भन्ने, काङ्ग्रेसको नेता सभापति गरेर भन्ने, काङ्ग्रेसको अहिले राष्ट्रपति बने व्यक्ति त्यो लेभलको मान्छेले गरेर भन्ने, रुखमा भोट हाल्नु र हँसिया हथौडामा भोट हाल्नु एउटै हो भन्ने, त्यो भने त्यही भएर त मैले भने यो वैचारिक रूपमा टाटपल्टिया हो कि नेपाली काङ्ग्रेसको नालायकीपनले कम्युनिस्ट बढायो। हामी ठिक ठाउँमा नहिँडेर कहाँ कहाँमा नेपाली कङ्ग्रेसले त आफू मात्रै दल मात्रै होइन नि त, हामी त दलको पनि दल हुनुपर्थ्यो, हामी त देशको राष्ट्रिय राजनीतिक गार्जियनसिप लिनु पर्थ्यो, हामी त चाहिँ संसदमा जोड घटाउमा लाग्यौँ, झन्डै 90 सिट ल्याएका छौँ, प्रधानमन्त्री बन्न सक्दैनौँ, बने बनिन्न, हामी आफ्नो स्ट्यान्डमा छौँ, मलाई प्रधानमन्त्री स्वीकारे स्वीकार, नस्वीकारे म प्रतिपक्षमा बस्छु पनि भन्न नसक्ने होइन। पालो प्रधानमन्त्री हुनु छ, 6 पटक पुर्याउनु छ, 7 पटक पुर्याउनु छ, कसैलाई राष्ट्रपति बन्नु छ, अनि त्यहाँ सिद्धान्तले काम गर्छ।
चितवनमा एक त 10 वर्षदेखि रुखमा भोट हाल्नै पाएको छैन, यसपटकको बन्द सूचीमा चितवनका एकजना पनि समानुपातिको सूचीमा नामै परेको छैन। चितवनलाई कङ्ग्रेसको गढ भनिन्थ्यो नि, अब चितवनमा त कङ्ग्रेस त समाप्तै भएको हुने अवस्था त देखियो नि।
चितवनको काङ्ग्रेसको गढ समाप्त गर्ने काम काङ्ग्रेसकै नेतृत्वले गर्यो, किनभने सत्ता राजनीतिमा माथि केन्द्रमा प्रचण्ड र शेरबहादुर बिचको गलजोडले त्यो जिल्लालाई बिगारियो। त्यो प्रजातान्त्रिक आन्दोलनको 46 सालभन्दा अगाडि पनि अत्यन्त नै राजधानी काठमाडौँभन्दा पनि सचेत मान्छे होइन, बाँकी चितवनभन्दा बाँकी सबै जिल्लाका मान्छेहरू त्यहाँ आएर बसेका छन्। त्यो किल्ला हामीले आफैले वामपन्थी किताबमा हामीले बुझाइदियौँ होइन। अब त्यहाँका मतदाताले तपाईँले जहाँ जहाँ भन्यो त्यहीँ भोट त हालिरहँदैनन्। त्यो अवस्थामा पनि अहिले फेरि नयाँ शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँ नयाँ चुनौतीको रूपमा आएछ। कम्युनिस्ट त छँदै थिए, अब चुनौती नयाँ थपियो। हामीले हाम्रो किताका भोटहरूलाई हाम्रो सङ्गठनको आधार भत्काएर कम्युनिस्टको सङ्गठन निर्माण गरिदियौँ। ए के का लागि? एउटा प्रचण्डको छोरीका लागि होइन। किन प्रचण्ड छोरीका लागि? शेरबहादुर देउवा र प्रचण्ड आलो पालो। अब त्यो बेलासम्म त हामी अनन्त 20 वर्षसम्म हाम्रो चाहिँ गठबन्धन जान्छ भन्ने मनोज्ञान त भाषण हाम्रो 20 वर्षसम्म जान्छ भनिएको थियो नि त। पछि प्रचण्डले धोका दियो, यता फेरि ओलीसँग आउनुभयो, धोका चाहिँ नि खाइरहने, धोका खाएर सच्चिने करेक्सन हुने काम पनि नगर्ने होइन। फेरि पनि आज अहिले यत्रो 23 र 24 गते त्यत्रो करेक्सन घटनापछि पनि सचिएको देखिँदैन। फेरि संसद पुनर्बहालीको लागि हामी काङ्ग्रेस सुरुमा संसद पुनर्बहालीको पक्षमा थिएन। मेरो सभापति नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाजी सिङ्गापुरबाट फर्केपछि एक दिन ओलीसँग भेट्या, भोलिपल्ट फेरि संसद पुनर्बहालीमा गयो, फेरि पनि तँ प्रधानमन्त्री होस् भनिदिएर होला के होला थाहा छैन त्यो भित्रको पनि।
हस्ताक्षर सुरु।
अनि यस्तो मनोदशाबाट हिँडेपछि अनि सचिन्छ भनेर आम प्रजातन्त्रवादीले, काङ्ग्रेसका मतदाताहरूले, आम काङ्ग्रेसी जनले काङ्ग्रेसको नेतृत्वप्रति ठुलो ठुलो हेरेर बसेका छन्। हाम्रो हरकत चाहिँ यस्तो छ।
हजुर, ललितपुर जिल्ला जस्तो सचेत मतदाता भएको र कङ्ग्रेसका नेतृत्वहरू 101 भएको ठाउँमा पनि समानुपातिको प्रतिनिधि चाहिँ यहाँ देखिएन, जबकि तराईको धनुषालाई हेर्ने हो भने जो काङ्ग्रेसबाट त्यहाँबाट जित्न पनि सकेका छैन, त्यो जिल्लामा चाहिँ 6-6वटा समानुपातिको नाम समावेश गरिरहेको छ। ललितपुरलाई पनि शून्य बनाइएको छ। कसरी हेर्नुहुन्छ यहाँ?
तपाईँले गरेको निर्णयले आम काङ्ग्रेसी जनले र तपाईँमा प्रति भरोसा गर्ने मतदाताले, नेताले न्याय गरी गरेन, पार्टीको नेतृत्वले न्याय गरी गरेन, कस्तालाई समानुपातिमा लिस्टमा राख्यो भनेर चाहिँ हेरेका हुन्छन्। जस्तै कि स्वतन्त्र पार्टीले मैले सुनिरहेको छु चितवनमा काङ्ग्रेसको शून्य छ, हाम्रो त्यहाँ चुनौती छ। अब रविको आफ्नो मतदाता भावना यो पार्टी छ, उनले पनि त्यहाँ के गरे, उनको त्यहाँ चितवनबाट 25 जना समानुपातिमा छ भनेको छ होइन। उनकाबाट पनि कतिवटा जिल्लामा त खाली छ। कोही दल कोही पुराना त सचिएन सचिएन, नयाँ पनि सचिएको केही पनि देखिँदैन। एउटा त राजनीति गर्ने मान्छे व्यावसायिक रूपमा राजनीति गर्ने, लामो समय राजनीति गरेका मान्छे राजनीति बुझ्छ। तपाईँ विभिन्न क्षेत्रमा टिकटकरलाई को होला उसको क्षेत्र टिकटकरलाई त्यो समानुपातिमा ल्याउनुपर्छ, उसको राजनीतिमा योगदान छ, पोलिटिक्स बुझाएको छ। सिने जगतका अरू अरू क्षेत्रका झिल्के झिल्केहरू मान्छे खोजेर ल्याउने प्रवृत्ति त्यहाँ पनि देखियो।
होइन, सेलिब्रेटीहरू र काङ्ग्रेसभित्र पनि छ।
काङ्ग्रेसभित्र पनि छ कि
काङ्ग्रेसभित्र पनि अब आलोचना होइन, राष्ट्रपतिकी छोरी होइन देखि लिएर अब
वर्तमान राष्ट्रपति, पूर्व राष्ट्रपति।
पूर्व राष्ट्रपतिको छोरासम्म त बरु लामो समयदेखि उहाँ काङ्ग्रेसमा क्रियाशील हुन्छ। राष्ट्रपतिबाट निवृत्त भएको पनि अब 10 वर्ष भइसक्यो। पूर्व राष्ट्रपति छोराले राजनीति गर्नै नहुने र पर्नै नहुने भन्ने होइन, तर सिटिङ सांसदको राष्ट्रपतिको छोरी परिरहँदाखेरि आम काङ्ग्रेसी जनहरूले त्यहाँ न्याय भएको अनुभूति कति गरे त्यो चाहिँ महत्त्वपूर्ण हो। त्यो अनुभूति, न्याय भएको अनुभूति, त्यो अहिलेको काङ्ग्रेसको लिस्ट सार्वजनिक भइरहँदाखेरि आम काङ्ग्रेसीहरूले नेतृत्वले न्याय गर्यो, केन्द्रीय समितिले न्याय गर्यो, विधि विधान पुर्यायो। हामी विधि विधान भन्छौँ नि, त्यही महामन्त्रीले त चुकिसके, उता त विधि विधानका कुरा गर्छ, आफै चाहिँ पार्टीको विधानअनुसार क्रियाशील सदस्य छानबिन समितिमा छन्, त्यो आफूले गर्नुपर्ने काम फत्ते गर्दैनन् होइन, अनि महाधिवेशन हुन सक्ने स्थितिमा आफै पुर्याउँदैनन्, अनि फेरि च्याखे दाउ राख्न छोड्दैनन्, अनि आशा गरिएकाबाट पनि यस्तो किसिमको हरकत हुन्छ।
हजुर।
हामीले त आशा गर्न सकौँ न, उहाँहरूबाट भरोसा गर्न सकौँ न, त्यो पो हो त।
डाक्टर शेखर कोइरालाको समूहको भेटघाटमा यहाँ पनि सहभागी भएर आउनुभयो नि, शेखर समूहको बैठकमा के छलफल भयो खास यो विषयले?
शेखर समूह भनेर त्यस्तो समूहको रूपमा आएको छ। उहाँले केही आफ्ना निकट साथीहरूलाई, सबै नै समूह भएर त बृहत् ठुलो भेटघाट पनि होइन,
पदाधिकारीदेखि केन्द्रीय सदस्यहरू त त्यहाँ सहभागी भए नि।
पदाधिकारी पनि हुनुहुन्थ्यो, सबै नै उहाँका समूहका सबै केन्द्रीय सदस्य पनि त्यहाँ हुनुहुन्थेन, कोही अब भेरी बाहिर पनि हुनुहुन्थ्यो होला, तर त्यहाँ के हुनु महत्त्वपूर्ण साथीहरू चाहिँ नि 3-4 दर्जन साथीहरूको त्यहाँ उपस्थिति थियो र मलाई पनि आमन्त्रण थियो, म गएको थिएँ होइन बोलाठा। काङ्ग्रेसभित्र गुट र गिरोह छ, नेपाली कांग्रेस कार्यकर्ता छैनन् त्यहाँ, शेरबहादुरको मान्छे छन्, झुन्ड छन्। गुटसम्म भइदिए पनि त्यो पनि राम्रै थियो। अब त के भनेदेखि अन्धभक्त भएर पार्टी बुझिया छैन, पार्टीको चिन्ह कांग्रेस के हो थाहा छैन, डेमोक्रेसी के हो थाहा छैन, राजनीति थाहा छैन, के पाइन्छ भनेर एउटा नेताको पछाडि लागेको छ। त्यो के भने झोले प्रवृत्ति, झोलेहरूको जगजगी छ। अनि झोलेहरूलाई म्याक्सिमम् काङ्ग्रेसको कार्यकर्तालाई क्रियाशील बनाउने भन्दा पनि क्रियाशील बनाउन योग्य मान्छेलाई तयार पार्ने हो नि त। अनि झोलेहरूलाई क्रियाशील सदस्य बनाएर आफै आफ्नै झोलेहरूबाट निर्वाचित भएर अनि आएर नेता बन्ने प्रवृत्ति काङ्ग्रेसमा छ।
त्यो शेखर समूहमा पनि त्यही झोले प्रवृत्ति देखियो। अब
झोले प्रवृत्ति सबै ठाउँमा छ, यो ठाउँ र त्यो ठाउँ भन्ने होइन। शेखर डाक्टर साहबलाई उहाँ एउटा सम्भावित पार्टीको आउँदो महाधिवेशनको सभापतिको लागि वा सभापतिको त उहाँ उम्मेदवार हुँदै हो, काङ्ग्रेसको सम्भावित सभापति हो।
तयारीमा हुनुहुन्छ
पछिल्लो महाधिवेशनमा सशक्त रूपमा शेरबहादुर देउवालाई टक्कर दिनुभएको सभापतिको उम्मेदवार हो होइन। त्यस बेलामा सबैले साथ नदिँदा पनि त्यो बेला पुरानो संस्थापन पक्षका पनि प्रकाश मानसिंहदेखि लिएर होइन रामचन्द्र विमल त शेरबहादुरकै हुनुहुन्थ्यो नि त।
विमलेन्द्र।
आफ्नै भाइले साथ दिनुभयो भने विमलेन्द्र के अरे विमलेन्द्र के कुरा गर्नुहुन्छ, शशाङ्कले साथ दिएन, आफ्नै बहिनी सुजाताले त्यस बेला साथ दिइनन्, शेखर कोइराला साथ नदिएर शेरबहादुरलाई गरे। त्यो बेलामा यदि शेरबहादुर देउबा प्रधानमन्त्री भएर चुनाव नगरे भए त्यसै बेलामा नै शेखर कोइरालाले सभापतिमा जित्नुहुन्थ्यो। उहाँले सबै पक्षले उहाँलाई विरोध गरिरहँदाखेरि पनि शेरबहादुर देउबा सभापतिमा रहेर प्रधानमन्त्री पदमा पनि रहेर महाधिवेशन भएको हो। देशको सत्ता र शक्ति त्यहाँ के हुने भयो, 77 जिल्लाको सिडिओको प्रयोग हुन्छ, 77 जिल्लाको पुलिस प्रमुखको प्रयोग हुन्छ, सिङ्गो राज्य शक्तिको प्रयोग हुन्छ, राज्यमा बसेका मान्छे स्रोत साधनको प्रयोग हुन्छ। ती सबै प्रयोग गर्दै गर्दाखेरि पनि झन्डै 41% मत शेखर कोइराला कुनै सिनियर मोस्ट नेता पनि होइन, राजनीतिमा ढिलो आइरहँदाखेरि पनि उहाँले छोटो अवधिमा मेहनत गरेर 77 जिल्ला 5 वर्षको बिचमा एउटा कुनै देशका कुनै एउटा दलको नेताले 77 जिल्ला 5 वर्षभित्रमा हरेक जिल्लामा पुगेको थियो भने त्यो एउटै शेखर कोइराला मात्रै हो। उहाँ आम कार्यकर्ताहरूमा एउटा आत्मविश्वास भर्नको लागि सफल हुनुभयो र त्यो टक्कर दिन सक्नुभएको थियो। अहिले पनि
अहिले भेलामा चाहिँ के भन्नुभयो त उहाँले? उहाँको इच्छा चाहिँ के हो?
सशक्त उम्मेदवार पनि उहाँ नै हो, त्यो मलाई लाग्यो। आज त्यो भेला उहाँले त्यो उम्मेदवारीको लागि अनि कुनै पनि विषय अहिले काङ्ग्रेसको केही दिनदेखि देखिएको नियमित महाधिवेशन र विशेष महाधिवेशन गर्ने भनेको बिचमा भएको द्वन्द्वको बिचमा नेपाली कांग्रेसको हिजो कार्य सम्पादन समितिको बैठकले पुस 16 गतेबाट प्रारम्भ भएको महाधिवेशनलाई, 15औं महाधिवेशनको प्रक्रियालाई अहिले निर्वाचनको मुखमा देश गइसकेको 6 गतेदेखि अब समानुपातिको त हामीले टुङ्ग्याएर पठायौँ, समानुपातिको पनि त्यहाँ फेरि करेक्सन गर्नुपर्ने एक हप्ता त छँदैछ। त्यसको साथसाथै अप्रत्यक्ष निर्वाचनको पनि उम्मेदवार टुङ्ग्याएर 6 गते त नोमिनेसन फाइल छ। आज तपाईँहरूको मेरो बिचमा संवाद गरेर हामी पुसको 19 गते छौँ, कति दिन छ उम्मेदवार टुङ्गो लाउनु कति गाह्रो हुन्छ। त्यसो विगतमा उहाँ जुम्ला हुम्लामा भोलि चुनावको नोमिनेसन फाइल छ, आज यहाँ चाहिँ टिकट लिएर जानुपर्ने, हेलिकप्टर चढेर उम्मेदवार हुने मान्छे जानुपर्ने अवस्था रहन्छ। यसपटक मात्रै हो कांग्रेसले समानुपातिमा सबभन्दा पहिला नाम टुङ्ग्याएको, सधैँ लास्टमा हुन्थ्यो। र अब त्यो प्रत्यक्षतर्फ उम्मेदवार पनि टुङ्ग्याउनु पर्ने छ, चुनावको तयारी गर्नुपर्ने बेलामा के कांग्रेसका लागि नियमित महाधिवेशन विदेश महाधिवेशन भएर दङ्गा फसाद गरेर बहस गरेर बस्ने समय हो, यो हुँदै होइन। हिजो केन्द्रीय कार्य महाधिवेशन प्रतिनिधिले के अरे यो कार्य सम्पादन समितिले एउटा निर्णय गरिसकेको परिस्थितिमा अब कसरी सबैलाई सेफ ल्यान्डिङ गरेर यो नियमित महाधिवेशनका पक्षधर साथीहरूको पनि सम्बोधन हुने गरी, पार्टीलाई कुनै कुनै ड्यामेज नहुने गरी सिङ्गो कांग्रेसलाई एक बनाएर कसरी लिएर जाने भन्ने विषयमा नै सरसल्लाह गर्नको लागि उहाँले बोलाउनु भएको हो। कुनै गुटको छलफल वा आफ्नो गुटको हितका लागि के गरौँ भन्ने भन्दा पनि अहिले विद्यमान कांग्रेसभित्र देखियो क्राइसिस। कांग्रेस त बाहिर
क्राइसिस त देखिसक्यो एकछिन है,
मिडिया हेर्दा त मिडिया दिनका दिन आएको समाचार हेर्दा त ठुलो ह्याभोक छ, कांग्रेस त आजै फुट्यो भोलि फुट्यो भने जस्तो किसिमको समाचार आइरहे जस्तो चाहिँ त्यति सरी कांग्रेस फुटिहाल्ला भन्ने मलाई विश्वास छैन। यो
जुन महामन्त्री द्वयको जुन मुभमेन्ट छ नि, अहिले मुभ छ नि, त्यो मुभलाई हेरेर चाहिँ के भन्न सकिन्छ? कांग्रेस यथास्थितिमा रहला जस्तो देखिन्छ? वैशाखसम्म कुर्ला
दुई तिन भित्रमा बिचको बाटो एउटा निस्किएर कांग्रेस निर्वाचनमा जान्छ भन्ने मलाई लाग्छ उहाँ, किनभने अब महाधिवेशन विशेष महाधिवेशन गर्नुपर्छ भन्ने पक्षधरहरूको पनि धेरैको आकाङ्क्षा नियमित महाधिवेशन गर्नका लागि दबाब सिर्जना गर्नका लागि मात्रै पनि सही गर्नेको सङ्ख्या धेरै छ।
महाधिवेशन नगरिकनै? अब त्यहाँ विधानमा उल्लेख भएको कुरालाई कसरी
व्यक्तिगत रूपमा त मैले पनि महाधिवेशनमा त्यो विशेष महाधिवेशनको पक्षधरता म थिइनँ, मैले औचित्य सुरुदेखि नै देखाएँ, म अहिले पनि देख्दिनँ विशेष महाधिवेशनको औचित्य
होइन, तपाईँले व्यक्तिगत रूपमा त्यसको औचित्य देख्नु भएन, तर विधानमा उल्लेख भएको विषयलाई अब विधान मान्ने कि नमान्ने कङ्ग्रेसले या कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले या कङ्ग्रेसका केन्द्रीय कार्य सम्पादन समिति या केन्द्रीय
होइन। नम्बर एक त विधानै मान्दाखेरि पनि नेपाली जस्तो कि यहाँ सुन्नुहोस् न, महासमितिको बैठक पनि हुन्छ नि हाम्रो वर्षको एकचोटि।
विधानअनुसार माग गरिसकेपछि
महाधिवेशन हुने वर्षमा महासमिति बैठक गरिने छैन भन्ने आउँछ कि। विशेष महाधिवेशन पनि के छ भने महाधिवेशन आएकै छैन, महाधिवेशनका लागि चाहिँ 5 वर्ष कुर्नुपर्छ अथवा 4 वर्ष कुर्नुपर्छ, महाधिवेशन आइसकेकै छैन। महाधिवेशन पनि नआइसकेको अवस्थामा महासमितिको बैठकले गर्ने काम भन्दा पनि माथिल्लो स्तरको काम गर्न पर्यो भने नत्र नियमित महासमिति बैठक मात्रै बोलाए पनि पाउँथ्यो। विशेष महाधिवेशनले चाहिँ के गर्छ भने केन्द्रीय कार्य समिति पनि निर्वाचन गर्छ। सभापति बाहेक सभापतिको मृत्यु भयो, सभापतिले अब चाहिँ नि पद खाली भयो, सभापतिले कांग्रेस परित्याग गरे अथवा केही कारणबाट सभापति पद रिक्त भयो भने त्यो अवस्थामा विशेष महाधिवेशन बोलाइन्छ।
छोड्नुभयो।
उदाहरण दिनुहुन्छ 14 सालको महाधिवेशन 12 सालमा भएको महाधिवेशन 14 सालमा थियो। 5 वर्षको काङ्ग्रेसको केन्द्रीय कार्य समितिको सबै पार्टीका तहको टेनर अवधि 5 वर्षको हुन्थ्यो भने 2 वर्ष सिद्धिएको थियो। तर त्यस बेलामा पार्टीको सभापति स्वयंले सुवर्ण शमशेरले मभन्दा डाइनामिक लिडर बीपी कोइराला हो, अब चुनाव आइरहेको छ, त्यसै गरी सुवर्ण शमशेरलाई चाहिँ नि अब मन्त्री परिषदको अध्यक्ष निर्वाचन गराउने सरकारको त्यो अन्तरिम सरकारको अध्यक्ष पनि सुवर्ण शमशेर हुने स्थिति पनि बनिरहेको कुरालाई ध्यानमा राखेर पार्टीले सहमतिमा अब निर्वाचनमा डाइनामिक लिडरसिप चाहिन्छ, बीपी जस्तै जान चाहिन्छ भन्ने आम सहमति। अहिले जस्तो द्वन्द्व गरेर होइन, झगडा गरेर होइन, मै सभापति हुनुपर्छ भन्ने मनोविज्ञानले बीपीले खोज्या होइन, सुवर्ण शमशेरले नै सुम्पिनको लागि अब बीपी तपाईँले काङ्ग्रेसको लिडरसिप लिनुपर्छ, चुनाव आयो, म यो चुनाव गराउने सरकारमा जान्छु, तपाईँ चाहिँ नि पार्टीको लिडरसिप लिनुहोस् भनेर विराटनगरमा 14औं महाधिवेशन के अरे 12औं महाधिवेशन भयो, के अरे छैठौँ महाधिवेशनपछि सातौँ महाधिवेशनको बिचमा एउटा विशेष महाधिवेशन बस्यो। त्यसलाई उदाहरण दिएर अहिलेको महाधिवेशन औचित्य भन्नुहुन्छ।
यो अहिलेको महाधिवेशनको औचित्य त कुनै वैधानिक तपाईँले धारा 72(2) भन्नुहुन्छ नि, त्यो समयभन्दा अगाडि नै गरेको भए त्यसको जायज थियो।
धारा 17,
धारा
विधानको धारा 17,
17(2) होइन, धारा 17(2) अनुसार गरेँ भन्नुहुन्छ, तर अब त्यसको पनि त विधि महाधिवेशन गर्नलाई न मेरै नाममा कसैले लोकेश ढकाल गर्ने सही गरिदिएको छ कि त्यो रुजु गर्नुपर्ने होला।
त्यो आशंका भयो।
अब अहिले फेरि के क्रम पनि होइन, के क्रम सुरु भइसक्यो भनेदेखि बानियाजी, अब हामीले सही गरेको पार्टीको नियमित महाधिवेशन समयमा के अरे होस् भन्नका लागि हामीले विशेष महाधिवेशन पक्षमा हस्ताक्षर गरेका थियौँ, तर त्यो पार्टीलाई नै विभाजन गर्ने गरी नियमित महाधिवेशन छोडेर विशेष महाधिवेशन पक्षमा हामीले हस्ताक्षर गरेका होइनौँ भनेर हस्ताक्षर फिर्ता लिने क्रम पनि सुरु भइसकेको छ।
तर विधानले त 40% माग गरेपछि भन्ने छ नि।
र अब नेपाली कङ्ग्रेसले अब निर्वाचनपछि लगतै महाधिवेशन गर्ने कार्यतालिका पनि सार्वजनिक गरिसकेको अवस्थामा दुईजना महामन्त्री पनि एउटा सहमतिको बिन्दुमा आएर नेपाली कांग्रेस पार्टी एक ढिक्का भएर चुनावमा जान्छ भन्ने मलाई विश्वास छ। आजको मिटिङको, आजको शेखर कोइरालाको निवासमा उहाँले सल्लाह गर्न बल्काले बोलाउनु भएको भन्नेको मिटिङको चिन्ता र सार पनि सबैको अवधारणा पनि यसतर्फै केन्द्रित थियो।
हस्, म छोटो विश्राम लिन्छु, फेरि थप जान्ने प्रयास गर्नेछु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी कङ्ग्रेसभित्रको राजनीतिक विवाद के हो भन्ने सवालमा यसको निकास के हुन सक्छ, कङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा विशेष महाधिवेशनकै तयारीको लागि अगाडि बढिरहँदा केन्द्रीय कार्य सम्पादन समितिले वैशाखमा महाधिवेशन गर्ने भनिसकेपछि अब कङ्ग्रेसको विवाद सुल्झिन्छ कि झन्झन बल्झिन्छ? आगामी निर्वाचनमा यही नेतृत्वले चुनावमा जाँदा जनताले विश्वास गर्ने आधार होला? कङ्ग्रेसकै नेताहरू यसमा के भनिरहेका छन्, बुझाइ के छ, हामी जान्ने प्रयास गरेका छौँ। आज हामीसँग नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल आज हामीसँग हुनुहुन्छ। उहाँको बुझाइ के छ, निर्वाचन हुन्छ या हुँदैन, वातावरण के छ, यो बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
डाक्टर शेखर कोइराला अन्तत शेरबहादुर देउवा पक्षधरकै निर्णयलाई सदर गर्दै गगन थापा र विश्वप्रकाशको अभियानलाई डिफ्युज गर्न लागेकै हो।
डिफ्युज गर्न भनेर पनि उहाँ लाग्या होइन। अब एउटा निर्वाचनको माहौल देशमा बनिराखेको छ, सबै निर्वाचन उन्मुख भइसके सबै दलहरू, अब हामी पनि त्यसमा कन्सन्ट्रेट हुनु जरुरी छ। अब पर समानुपातिको टुङ्गो लगायौँ, राष्ट्रिय सभाको चुनाव पनि यही माघमा आइसकेको छ। त्यसै गरी हामीले चाहिँ नि माघको फागुन, यो माघको 6 गते त नोमिनेसन फाइल गर्ने दिन नै छ। भनेपछि अब यति छोटो अवधिमा अब हामीले महाधिवेशनका विषयमा लिएर छलफल गर्ने विशेष औचित्य सकियो। अब सबै निर्वाचनतर्फ उन्मुख हुनुपर्छ भनेर
भनेपछि गगन थापा र विश्वप्रकाशले समातेको बाटो के गलत छ त? विशेष महाधिवेशन
म गलत र ठिक भन्दिनँ। अहिले उहाँहरू पनि हिजो नेपाली कङ्ग्रेसले निर्णय गरेको जो बाटो छ त्यसमै अन्ततोगत उहाँहरू पनि आइपुग्नुहुन्छ। अब हालाकि उहाँहरूको भूमिका के हुन्छ भन्न बाँकी छ। कहिले अब म चुनाव लड्दिनँ भनेर घुर्की पनि लागिरहनु भएको छ होइन दुवैजनाले। त्यसको पनि महामन्त्री पदमा भएका व्यक्तिले त्यस्तो त्यो हल्का टिप्पणी गर्ने विषय होइन। उहाँ महामन्त्री भनेको सानो नेवी सङ्घको महामन्त्री होइन कि उहाँहरूले म अझै पनि नेवी सङ्घकै महामन्त्री छु भनेर ठानेर बोल्नुहुन्छ कि के थाहा छैन मलाई। उहाँ त नेपाली कांग्रेस जस्तो देशको प्रमुख राष्ट्रवादी सान्चुने हो महाधिवेशन। गिरिजाप्रसाद कोइराला जस्ता त्यत्र नेता त्यो काङ्ग्रेसको लामो समयसँग झन्डै 2 दशक गिरिजाबाबु नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्थ्यो होइन। पछि त्यस्तो चाहिँ 3 कार्यकाल उहाँ पार्टी सभापति पनि बन्नुभयो। भने अहिले यी महामन्त्री भनेको काङ्ग्रेसका भविष्य हुन्, भोलि काङ्ग्रेसका सभापति पनि हो।
काङ्ग्रेसले आश गरेको नेता पनि हो नि।
उहाँ काङ्ग्रेसले आश गरेका नेता हो, काङ्ग्रेसले मात्र सिङ्गो देशले आश गरेका नेता हो। त्यो आश गरेको नेताले गम्भीरता देखाउनुपर्छ, बडा सुझबुझसँग बढ्नुपर्छ, बोल्दा विचार गर्नुपर्छ, हल्का टिप्पणी गर्नु हुँदैन।
तर जेनजी विद्रोहपछि चाहिँ कङ्ग्रेसले के सिक्यो भन्नेमा चाहिँ अब कङ्ग्रेसले आगामी निर्वाचनमा जाँदा दिने एजेन्डा र सुधारिएको बाटो चाहिँ के देखाउँछ त? अब अनुहार के देखाउँछ?
होइन, सुधारिएकोबाट राजनीतिक दृष्टिकोणले संविधान सभा निर्वाचन, त्योभन्दा हुँदा शान्ति प्रक्रिया 12 बुँदे यता काङ्ग्रेसले चाहिँ जुन हामीले आफ्ना स्थापनाकालीन सिद्धान्त बीपी कोइरालालाई नेपाली राजनीतिमा देखाइदिनुको बाटो, राष्ट्रिय एकता र मेलमिलापको नीतिको तहमा नै गणेश मान्जी, कृष्णप्रसाद भट्टराई जस्ता महान नेता, सूर्यप्रसाद स्वर्ण शमशेरको मैले नाम लिएँ, बीपीको त पटक पटक लिइरहेकै छु होइन।
त्यो त इतिहास भइसक्यो।
इतिहासबाट सिक्ने हो नि त।
भदौ 23 र 24 यता कङ्ग्रेसले के सिक्यो, अब एजेन्डा के बोक्छ?
तब इतिहासलाई जुन देशले जुन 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 समाजले इतिहासबाट सिक्दैन त्यो समाज चाहिँ नि दिग्भ्रमित हुन्छ। अहिले हामी इतिहास, नेपाली कांग्रेस इतिहासलाई लत्याएकै कारणले, इतिहासबाट नसिकेकै कारणले कांग्रेस विचारको दृष्टिकोणले दिग्भ्रमित छ, वामपन्थी भासमा फस्या छौँ। त्यसबाट एउटा रोड करेक्सन गर्नुपर्छ भन्ने छ। तपाईँहरू जेनजी जेनजी भन्नुहुन्छ, 23को त तपाईँको जेनजीको अथोरिटी पनि छैन, जेनजीको नेता पनि छैन। एउटा माग राखेर केही समूहले सामाजिक सञ्जालमा राखे, सरकारको नालायकीले गर्दा त्यतिका मानिसहरूको चाहिँ रगत बग्यो, त्यसको रियाक्सनमा भोलिपल्ट निस्क्यो, त्यहाँमाथि घुसपैठ पनि भयो, कुन कुन शक्तिले गर्यो त्यसको समीक्षा यो अहिलेको छानबिन समितिले पनि गर्ला, देशले गर्नुपर्छ। नत्र यसरी देश त निकममा र हामी त राज्य नबने जस्तो राज्यका निकायहरू यसरी असफल निकममा हुने भनेको यो देशको लागि अत्यन्त नै नेपाली राजनीति हामी दलको मात्र काङ्ग्रेसको मात्रै चिन्ता होइन बानियाजी। सुगौली सन्धिपछि देश यति सङ्कटको डिलमा योभन्दा अगाडि थिएन, पञ्चायतकालमा पनि थिएन। पञ्चायतकालमा राष्ट्रियता कमजोर छ भन्ने चिन्ता थिएन, राष्ट्रियता बलियो थियो, शासन प्रशासन बलियो थियो। हामीलाई के थिएन, प्रजातान्त्रिक अधिकार मात्रै थिएन, हामीलाई प्रजातान्त्रिक अधिकार देऊ भनेर हामीले लडायो। अहिले प्रजातान्त्रिक अधिकार चाहिने भन्दा अधिकार जे बोल्न पनि छ, सामाजिक सञ्जाल लगायतमा कानुन केही मतलब जसलाई मिडियाले पनि ट्रायल गर्छ, तपाईँलाई आज एउटालाई हिरो बनाउँछ, त्यो हिरोलाई चाहिँ भोलि लगेर चाहिँ भिलेनमा लगेर सडकमा पछारिदिन्छ। मिडिया ट्रायल गरेर पनि एउटा मान्छेलाई सिद्ध्याउने क्रम पनि छ, सामाजिक सञ्जालले त्यसै गरी सिद्ध्याइदिन्छ मान्छेलाई, होइन? भने त्यो सामाजिक सञ्जालमा राखेको सूचनाको आधारमा युवाहरू भेला भए, उनीहरूका जम्मा दुईवटा माग थिए, जायज माग थिए, सामाजिक सञ्जाल बन्द गर्न पाइँदैन, होइन? त्यसै गरी चाहिँ दोस्रो भनेको भ्रष्टाचार, नेपाल त भ्रष्टाचार चरम रूपमा भ्रष्टाचारमा चाहिँ जाकिएको छ, डुबेको छ। त्यसबाट त काङ्ग्रेसले सिक्नुपर्ने कुरो चाहिँ के हो भनेदेखि हामीले हाम्रै पार्टीका साथीहरू लगातार हामीले सुन्नुपर्छ भ्रष्टाचारमा जेलबाट हतकडी लाँदै गएका छन्, त्यो सुन्नु नपरोस्। काङ्ग्रेसमा त्यो एउटा चाहिँ जस्तो पार्टीले भ्रष्टाचार शून्यताका लागि पार्टी परिचालित हुनु पर्यो। हामी त भ्रष्टाचारलाई संरक्षण गर्यो, भ्रष्टाचारमा आरोप लागेर जेल गएका मान्छेलाई के नेपाली कांग्रेस केन्द्रीय समितिले सामान्य निलम्बन, एउटा भ्रष्टाचारी सरकारको कर्मचारी सांसद छ भने उसको संसद पद निलम्बन हुन्छ अख्तियारले मुद्दा हालेपछि, होइन? सामान्य कर्मचारी पनि अख्तियारले लिएर मुद्दा दर्ता गराइदिनुमा त्यो सुब्बा होस् कि सचिव होस् ऊ पद निलम्बन हुनुमा पर्छ। नेपाली कांग्रेस पार्टीले त्यो निलम्बनमा परेको संसदलाई पनि केन्द्रीय कार्य समितिले ससम्मान बोलाएर पार्टीका दैनिकी काम गर्छ भने त्यहाँ उसलाई अनि त हामीले भ्रष्टाचारको चाहिँ विरोध गरेको देखिन्छ, भ्रष्टाचारलाई संरक्षण गरेको म्यासेज जान्छ। यी यस्ता कुराहरूमा काङ्ग्रेसले चाहिँ सुधार्नु पर्यो।
अहिले त नयाँ आएका शक्तिहरूले त भनिसके नि, कांग्रेस र एमाले भनेकै भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने दल हो।
होइन, नयाँ आएका दलहरू के नि, नयाँ आएका दलहरू भनेकै पनि अहिले केवल जमानतमा छुटिया होइन, त्यो रातारात त्यो पैसा कहाँ आउँछ जमानत, त्यसको खोजी गर्न पर्दैन, भन्ने बित्तिकै पैसा आउँछ, कसले दिन्छन्? अनि जसले ती पैसा दिएला त्यसलाई समानुपातिमा राख्ने होइन, कयौँ मुद्दा छन्। त्यसै गरी कुलमान घिसिङका पनि चर्चामा त्यत्तिकै छन्, उहाँ के चोखो हो होइन, संस्थामा आइरहेको छ समाचार तपाईँहरूको मिडियाहरूमा आइराखेको छ। अस्ति भर्खर भारतसँग चाहिँ भएको चाहिँ विद्युत सम्झौताकै विषयमा पनि कयौँ त्यहाँ घोटाला भएको समस्या आइरहेको छ, छानबिन भएको छैन। सत्ता र शक्तिको आडमा हिजो कांग्रेस र कम्युनिस्टका पनि छानबिन भएन, अहिले पनि सत्ता र शक्तिको आडमा त्यसरी अनि नयाँ र पुरानोमा के फरक छ? समानुपातिको लिस्ट पनि देखेँ, कस्ता कस्ता पृष्ठभूमिकालाई देखेँ के प्योर मान्छेलाई प्योर राजनीति गर्ने क्षेत्रमा इमान्दार अनेस्ट मान्छेलाई त्यहाँ राखिएको छ? छैन। स्वार्थ झुन्डहरू बिचौलियाहरूलाई दिएको छ। त्यो कुरो म कहाँ मेरो नेपाली कांग्रेस पार्टीमा पनि छ, सबै दलहरूमा छ। त्यसमा कसैले पनि ठुलो कुरा गर्ने अवस्था छैन।
हस्, अब निर्वाचनको कुरा गरौँ। काङ्ग्रेसको कुरा यति भनेपछि क्लियरै छ है। फागुन 21मा निर्वाचन हुने या नहुनेमा तपाईँको स्पष्ट बुझाइ चाहिँ के छ?
एउटा त फागुन 21 गतेको निर्वाचनको औचित्य के भन्ने कुरो ज्वलन्त प्रश्न छ। के
जेनजीले पनि यो प्रश्न उठाइरहेकै छन्।
तपाईँको संसदको अवधि 2 वर्ष बाँकी नै थियो, 2 वर्ष हामीले किन नकुरिएको, कुर्न किन नसकेको, त्यसको समुचित उत्तर मैले पाएको छैन। 84को चुनाव 82मा हुँदैमा देशलाई हुने के हो, के समस्याले गर्दा यो भएको? केवल ओलीलाई सत्ताबाट बाहिर निकाल्नका लागि र अनि सुशीला कार्कीलाई प्रधानमन्त्री केही समयका बनाउनका लागि मात्रै त्यो संसद विघटन गरिएको भने त्योभन्दा ठुलो दुर्भाग्य नेपाली राजनीतिको अर्को केही विषय हुँदैन। अन्यथा त्यो 84को चुनाव 82मा तान्नुको मैले अहिलेसम्म औचित्य देखेको छैन।
त्यतिकै लागि 76 जना युवा विद्यार्थीहरूले स्कुलको ड्रेसमा आएका, कलेजको ड्रेसमा आएका विद्यार्थीहरूले ड्याङ ड्याङ गोली खाएका छन्, मरेका छन्, सयौँ मान्छे घाइते भए, त्यत्रो मान्छेले बलिदान दिए। के त्यो बलिदान त्यतिकै लागि मात्रै हो? के देशमा अरू समस्यै थिएनन्? समस्या छन्। जबसम्म ती समस्याहरूको समाधान हुँदैन तपाईँ निर्वाचनले मात्रै निकास दिँदैन। निर्वाचनले मात्रै निकास दिन्थ्यो भने 7 महिना अगाडि त्यस्तै 2/3 आफू नै सत्ता र शक्तिमा आफू नै छ, सत्ता र शक्तिमा आफू हुँदाहुँदै एकदमै ओभरवेल्मिङ मेजोरिटीका साथ फेरि प्रधानमन्त्री बनेको हसिनाले भागेर भारतमा गएर लिनु होइन, झन्डै ज्यान जान्थ्यो, सेनाले हेलिकप्टरमा हालेर हवाईजहाज हालेर भारत नपुर्याइदिएको भए।
बङ्गलादेशको उदाहरण दिनुभयो।
बङ्गलादेशको मैले उदाहरण दिएँ। पनि हाम्रो यहाँ पनि पोलिटिकल स्टेबिलिटी खोजेको हो, डेमोक्रेटिक स्थायित्व पनि खोजेको हो। राष्ट्र सङ्कटमा छ, त्यो सङ्कट निकास आवश्यक हो। त्यो सङ्कट निकासका लागि देशका सबै स्टेक होल्डरहरू मिल्नुपर्छ। राष्ट्र बलियो बनाउन राष्ट्रिय शक्तिहरूको एकता बिना सम्भव नै छैन। त्यसैको चुरो कुरो हो राष्ट्रिय एकता र मेलमिलापको अन्तर्य पनि त्यही हो। हामीले संविधान बनाउँदाखेरि संविधान एउटा देशको एउटा प्रमुख स्टेक होल्डर, प्रमुख राष्ट्रिय शक्ति, पुरानो शक्ति राज संस्थालाई बाइपास गरेर षड्यन्त्रको तहमा, धोकाको तहमा, बेमानीको तहमा राज संस्था आन्दोलनको माग राजासँगै थियो। राजासँग महाराज संसद पुनर्बहाली भनेर रोइलो गर्ने, महाराजकै हुकुमबाट संसद पुनर्बहाली गर्ने, सात दलले जे लेखेर दिएको त्यही महाराजले हुकुम गर्ने, मरिसकेको संसद बिउताइदिनु पर्ने सडकको शक्तिको आधारमा। बरु अहिले संसद पुनर्बहालीको माग वैधानिक दृष्टिकोणले भ्यालिड छ त्यो, किन यो संसदको 2 वर्ष बाँकी छ। त्यो बेला संसदको त तपाईँ 5 वर्ष सिद्धिकन अरू 2 वर्ष सिद्धिसकेको थियो, पनि अहिलेको भ्यालिड छ बरु संसद पुनर्बहालीको।
भनेपछि ढकाल भन्दै हुनुहुन्छ चुनाव नभए हुन्छ फागुन 21 को, बरु
होइन, यो चुनावको औचित्यले, यो चुनाव हुनु र नहुनुको औचित्य छैन कि
के पुनर्स्थापना चाहिँ औचित्यपूर्ण छ, त्यो हुनुपर्छ।
पुनर्स्थापना पनि कुन अवस्थामा औचित्य रहन्छ भनेदेखि अहिले देशमा भएका मूलभूत समस्याहरू मैले भने नि त, संविधान निर्माणमा हामी चुक्यौँ। हामीले चाहिँ नि बायस भएर एउटा शक्तिलाई यो बेलामा सच्याउने करेक्सन, त्यो गल्ती हामीले जहाँ गल्ती गरेका छौँ त्यहीँबाट करेक्सन प्रारम्भ गर्यो।
अब सच्याउने अवसर आयो कि
अब गल्ती गऱ्यो हामी बागमती त्यहाँ धेरै पानी बग्यो, हामी अगाडि बढिसक्यौँ भन्ने कि करेक्सन जहाँ छ गल्ती भएको छ त्यहीँ गर्ने हो त, त्यहीँबाट जहाँ घर भत्क्यो त्यहीँ त टालिन्छ नि।
त्यो भनेको चाहिँ के हो त ठ्याक्कै?
त्यो भनेको के हो भनेदेखि संविधान संशोधन।
अब त्यो चाहिँ अहिलेलाई कसरी सम्भव छ त?
संविधान संशोधन भनेको के भनेदेखि राज संस्थालाई पनि स्थान दिने गरी हामीले नेपाल निर्माण गर्ने, नेपाल राष्ट्र निर्माण गर्ने परम्परागत शक्तिलाई बाइपास गरेर 47 सालको संविधान अत्यन्त नै उत्कृष्ट संविधान थियो। नेपाली कङ्ग्रेसका नेता सन्त नेता कृष्णप्रसाद भट्टराईको सुझबुझमा त्यो संविधान बनेको थियो। पुरानो संस्था राज संस्था, नयाँ कांग्रेस र कम्युनिस्टहरू, यी सबै शक्तिको साझा दस्तावेजको रूपमा रहेको थियो। तिनटै शक्ति, प्रमुख शक्ति। अहिले तपाईँले कांग्रेस र कम्युनिस्ट मात्रै मिलेर एउटा त्यो परम्परा शक्तिलाई पाखा लगाएर तपाईँले संविधान बनाउनु भयो। त्यस कारणले यो संविधानप्रति आम जनताले पनि अपनत्व गरेको छैन, पुरानो त्यो शक्तिले पनि अपनत्व गरेको छैन। फेरि जसले संसारकै हामीले उत्कृष्ट संविधान बनायौँ भनेर कुर्लिन्थे नि, त्यस बेला कथित क्रान्तिकारीहरू, परिवर्तनकारी भनिनेहरू, ती भनिनेहरूले पनि आफ्नो आवरण काँचुली फेरिसके, माओवाद छोडिसके, होइन? जे नाममा चाहिँ तपाईँको 10 वर्ष द्वन्द्व गरिसक्यो, त्यो 10 वर्ष 17,000 नेपाली मारिनु, 17,000 मात्रै होइन मान्यजी, 22,000 भन्ने गर्नु होला। त्यो बेपत्ता भएका मानिस अब आउने सम्भावना, बाँचेर कहाँ आउने सम्भावना छ? सेनाले मारुन्, प्रहरीले मारुन्, माओवादीले मारुन्, ती जो 22,000 मानिस जोडिएर के अरे 17,000 र 5,000 जोड 22,000 जोड नेपाली नागरिक कसका नाममा मारिए? प्रचण्डका नाममा, माओवादका नाममा। भनेपछि माओवाद नै परित्याग गरिसके। त्यो स्थितिमा अब हामीले मम गर्ने कि नगर्ने?
संविधान संशोधनको लागि मम कहाँबाट गर्ने त?
अब राजनीति रोड करेक्सन, राजनीति रोड करेक्सन गर्ने नहुने, देशको हितमा हामी सबै एक ठाउँमा आउने कि नआउने?
कहाँबाट गर्ने?
त्यसो भए देशको हितमा संविधानमा this and that, यो सङ्घीयता, धर्मनिरपेक्षताको खारेजी, गणतन्त्र, यो मिश्रित निर्वाचन प्रणाली, यो अहिलेको निर्वाचन प्रणाली पनि प्रजातान्त्रिक छैन, समानुपातिक गर्नुपर्छ। प्रत्यक्षलाई पनि हामी नेता नियम र नियम कानुनले बाँध्ने हो र राजनीतिक दल इमान्दार हुने हो भने यहाँ कानुनमा भएको व्यवस्था अनुसार त के अरे चाहिँ राजनीतिक दल समानुपातिकमा सबैको प्रतिनिधित्व गराइँदैनन्। सर्वोच्च अदालतले चाहिँ आदेश दिनुपर्छ कि तिमीहरूले यो यो क्लस्टरबाट यसलाई पनि नछुटाउ भनेर गर्नुपर्छ भने राजनीतिक दलहरू बेमान भएपछि के हुन्छ? कानुन त आफै त कार्यान्वयन हुँदैन। जति चाहिँ संसारको उत्कृष्ट संविधान लेख्नु भने त पनि संविधान आफै कार्यान्वयन हुने होइन त, त्यसलाई कार्यान्वयन गर्ने त राजनीतिक एक्टरहरूले हो, राजनीतिक दलहरूले नै, त्यही संसदले हो, त्यही प्रतिनिधि सबै जनताबाट निर्वाचित भएर जाने प्रतिनिधिहरूले नै हो। अब उनीहरू इमान्दार हुँदैन भने त अनि के गर्ने?
यहाँले संविधान संशोधन संशोधन भने गर्नुभएको छ। संविधान संशोधन गर्ने त अहिले त कुनै आधारशिला नै छैन नि त। अब आजको दिनमा त, आजको स्थितिमा त संविधान संशोधन हुँदैन।
आधारशिला छ, आधारशिला छ।
कसरी?
तपाईँ अहिले संसद पुनर्बहाली कुरो उठिरहेछ। संसद पुनर्बहाली यतिकै केवल फेरि ओलीलाई अथवा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि मात्र संसद पुनर्बहाली भएर 23 24को अहिले 22 गते पुग्ने हो भने त्यो संसद पुनर्बहाली यतिकै गर्नु हो भने 23 र 24 गतेको भन्दा पनि ठुलो भयानक राजनीतिक दुर्घटनालाई तपाईँले निम्त्याउने हो। होइन, देशको समग्र राजनीतिक समस्याहरूको समाधान हुने गरी राज संस्थालाई पनि स्पेस दिने गरी सबै दलहरूलाई एक ठाउँमा ल्याएर अब त कमसे कम पनि यो 20 वर्षको राजनीतिक गणतन्त्र आइसक्यो, 18 वर्ष त पुगिसक्यो, संविधान जारी भएको पनि 11 वर्ष पुग्दैछ होइन, 10 वर्ष हामी पुरा भइसक्यो। यो बिचको राजनीतिक अनुभवले पनि के हो भने राजनीतिक दलहरू त व्यक्तिगत स्वार्थमा प्रधानमन्त्री बन्नका लागि सिद्धान्तका लागि बहकिन पनि सक्दा रहेछन् नि त। देशभक्तिको राजनीति भएन राजनीतिक दलमा 12 बुँदे हुँदा, सत्ताभक्तिको राजनीति, सत्ता भए जोसँग जहाँ जे पनि सम्झौता गर्ने, त्यहाँ देशभक्तिलाई, नेपाल भक्तिलाई, नेपाल प्रेमलाई केन्द्रबिन्दुमा राखिएन। त्यस कारणले यो दुर्दशा भयो। संविधान बन्दा पनि त्यो भावनाबाट संविधान बनेन। मैले अघि नै भनेपछि धोका, आक्रोश, प्रतिशोधको भावना संविधान बन्यो। संविधान, यो संविधान संविधानवादको सिद्धान्तबाट पनि बनेको छैन भन्ने कुरा संविधानका जानकारहरू नै, संविधानविदहरू नै भन्छन्। म त राजनीतिक एक्टिभिस्ट हुँ, उहाँहरूले सुनेको कुरो तपाईँलाई सेयर गरिराखेको छु। यो स्थितिमा संसद पुनर्स्थापित गर्नुभन्दा अगाडि एउटा प्याकेजमा यो यो विषयमा संविधान संशोधन गर्ने भनेर एक दिनको लागि संसद पुनर्बहाली गर्ने, त्यो संसदले त्यसलाई वैधता दिने, इन्डोर्स गर्ने, संसद फेरि विघटन गर्ने, अनि फ्रेस निर्वाचनमा गइयो भने त्यो निर्वाचनको औचित्य छ। अन्यथा केवल कोरा निर्वाचनले मात्रै अहिले देशको राजनीतिक समस्याको सङ्कटको समाधान गर्दैन भन्ने कुरामा म क्लियर छु।
एक दिनको लागि भए पनि संसदलाई पुनर्स्थापना यहाँको जोरदार होइन, तर अलरेडी कांग्रेस र एमाले जस्ता शक्तिशाली दुई पार्टी बनेर त्यो सरकार चलाउँदा सात बुँदे सम्झौता गर्दा नै संविधान संशोधन, राजनीतिक स्थिरता सबै यथा यावत विषयहरू त समेटेको थियो। केही भुतिभाङ केही नगर्ने त्यो संसदलाई फेरि पुनर्स्थापना गरेर अब त्यो तपाईँले भनेकोमा कसरी पुरा हुन्छ भनेको यो त फेरि कोरा सपनाको कुरा भयो के।
होइन, अब होइन, कोरा सपना पहिला त कुनै पनि कुरालाई व्यवहारमा उतार्नलाई कसैले त कल्पनै गर्छ, सपनै देख्छ नि त।
सात बुँदे सम्झौतामै थियो त त्यो कल्पना त।
सपना देख्नु नराम्रो होइन। त्यही त सात बुँदे सम्झौता त गऱ्यौँ, राजनीति आवरण मात्र चाहिँ संविधान संशोधन कुरा चाहिँ ल्यायौँ। 14 महिना ओली प्रधानमन्त्री भइरहँ 14-15 महिना कति भयो असारदेखि होइन, भने यो असारमा त 2 वर्ष पुग्छ भने भाग्नु पर्यो। 2/3 मेजोरिटी थियो, के भयो त, के कारणले भयो त? तपाईँ चाहिँ सम्झौता चाहिँ गर्ने कुनै त्यो सात बुँदे सम्झौता के के चाहिँ कुनै संविधान अरू कुरा छोडिदिनु, सुशासनको कुरा सबै छोडिदिनु, संविधान संशोधनको सहसमेत गर्नु भएन 14 महिना 15 महिनासम्म, त्यो राजनीति बेमानी होइन। अनि त्यो धोकाको राजनीति गरिसकेपछि त अनि जनतामा त विद्रोह त हुन्छ नि, जनतामा त चरम विद्रोह छ, अहिले पनि छ। यी राजनीतिक दलहरू देशको नेतृत्व गर्न असफल भए, असफल भएको कारणले नेपाल बस्न लायक छैन भन्ने कोही पनि यहाँ चाहिँ सबै गाउँपाखा सबै खाली भए, तपाईँ सबै पढेका पनि नपढेका पनि सबै ब्रेन ड्रेन भयो, सबै विदेशमै जाने भए, चरम निराशा छ। त्यो निराशा चिरेर देशमा राजनीतिक स्थायित्व राख्न, राजनीतिप्रति भरोसा गर्न, अब यो देशमै केही हुँदैछ, अब परिवर्तन भयो भने त्यो वातावरण निर्माण गर्नका लागि त समस्या के छ, त्यो समस्याको पहिचान गरेर एउटा प्याकेजमा हामीले राजनीतिक सहमतिको दस्तावेज
त्यो प्याकेज तपाईँले अघि भनिहाल्नुभयो।
जसरी 12 बुँदे सम्झौता भयो 7 दलको बिचमा होइन, पछि माओवादीसँग त्यसमा जोडियो। त्यसै गरी वैशाख 11 गते राजा र 7 राजनीतिक दलको बिचमा एउटा सहमति, एउटा राजनीतिक कोष अगाडि बढायो।
हालाकि पछि हामीले राजालाई धोका दियौँ र संविधान उनलाई पाखा लगाएर त तेरो त चाहिँदैन भनेर उसले पनि देश निकाला गर्न समेत तयार थियो त्यस बेलामा होइन। राजाको सुदबुद्धिले गर्दा उनी नेपालमै बसे, यहीँ हाँसी हाँसी घुमेका छन्, मन्दिर घुमेका छन्, मान्छे भेटेका छन्। भने अहिले पनि हेर्नुहोस् मित्र,
तपाईँलाई त अहिले त काङ्ग्रेसको नेता
महाराधिराजको पनि झापामा अहिले हामी तपाईँ कुरा गर्छौँ, एक महिनादेखि मङ्सिरको पहिलो सातादेखि महाराधिराज झापामा सवारी भएर बसेको मैले देखिरहेको छु। उहाँ यो पुसको, यो माघको, यो मङ्सिरको चिसो छल्न मात्रै उहाँ गएको जस्तो मलाई लाग्दैन। सघन रूपमा राजनीतिक परामर्श बोर्डर पारी पनि भएको हो कि जस्तो लाग्छ। यो रिजनकै कुनै सुरक्षाको लागि लिएर महाराधिराजको त्यस बिचमा दिल्ली भिजिट भएको भन्ने पनि विशेष त सूत्रबाट बुझिएको छ। नेपाल नरेश, भुटान नरेश, त्यसरी नरेन्द्र मोदीको बिचमा हैदराबाद हाउसमा झन्डै झन्डै चाहिँ नि 95 मिनट यो रिजन नेपालको राजनीतिक विषय र यो रिजनकै सेक्युरिटीको थ्रेट जो अहिले भइरहेको छ ती सबैलाई लिएर चाहिँ नयाँ खालको अहिले बङ्गलादेशको हालत तपाईँले देख्नु भएको छ। त्यहाँ किसिमको चाहिँ नयाँ राजनीतिक परिवर्तनले जो आएको अहिले युनिसको सरकारले पनि पिसफुल्ली चुनाव गर्न सक्ने परिस्थिति छैन, हिन्दूहरू मारिरहेका छन्, नयाँ किसिमको द्वन्द्व सिर्जना भएको छ। यी सबै परिस्थितिमा नेपाल पनि त अछुतो त रहँदैन।
त्यतापट्टि हामी पछि जा। हजुर,
यी सबै परिस्थितिलाई ध्यानमा राखेर नेपालमा नयाँ किसिमको राजनीतिक कोर्समा जान सक्ने सम्भावना पनि प्रबल रूपमा बन्दै गएको देखिन्छ।
भनेपछि अहिले तपाईँले काङ्ग्रेसको एउटा नेता भएर पनि राज संस्थाप्रतिको त्यो अगाध माया झल्किने ढङ्गको यहाँको अभिव्यक्ति आइरहेछ होइन?
होइन, काङ्ग्रेसको नेता त होइन, होइन, तपाईँ यहीँ म करेक्सन गरिदिएँ।
अब के राज संस्था, राजा, पूर्व राजा फेरि शक्ति लिएर फेरि ब्याक हुन खोजेकै हो त? अब त्यो सम्भावना बढेको हो?
नेपाल अहिले आम नेपाल त्यही बेलामा सायद जनमत गरेको भए के हुन्थ्यो भन्न सक्दिनँ। अहिले त आम पिपुलमा अब यो यही तरिकाले यिनै राजनीतिक दल यस्तै अपरिपक्व राजनीति, खेलाँचीको राजनीति, सत्ता केन्द्रित राजनीतिले देश त असफल बनायो, यहाँ न्याय ल्यायो नि त। संसद आज देश कम दुःखदायी हो, देशको सचिवालय जलेको छ, न्यायालयको सचिवालय, न्याय पद्धति जलेको छ, राष्ट्रिय धरोहरहरू जलेका छन्, निजी सम्पत्ति जलेका छन्, राष्ट्रिय निकायहरू, सुरक्षा निकायहरू निकममा भएका छन्। ठुलो देश त हामी त एउटा राष्ट्र राज्य नै भइसकेका रहेछौँ नि त। हामी कति कम, हामी कति खोखर रहेछौँ त। अनि हामी यो 35 46 सालदेखि यहाँ आउँदा र 62 63 यहाँसम्म आउँदाखेरि त सत्ता र शक्तिमा त यिनै काङ्ग्रेस र कङ्ग्रेस हामी नै होइन त। अनि देशलाई हामीले के दिएछौँ त? त्यो कुरोको मनन गर्न पर्दैन। हामीले त्यो दिन मेरो सभापतिको दम्पतिले त्यो खाएको चुटाइ त्यत्रो चाहिँ त्यो पीडा, प्रधानमन्त्रीले भाग्नु परेको, सेनाको घेरामा बाँच्नु परेको, त्यो के हो? त्यसको रियलाइजेसन हुँदैन। किन पिपुलमा यत्रो आक्रोश भयो? ल पिपुल मात्रै ल घुसपैठ रहेछ भने पनि सत्ताले, सत्ता शक्तिले किन थाहा पाएन? गृह प्रशासनले किन थाहा पाउँदैन? प्रधानमन्त्रीले किन थाहा पाएन? राज्यको कोषबाट पैसा खाने चाहिँ तपाईँको राष्ट्रिय सुरक्षा निकायहरू के गरेर बस्छ? यी सबै निकममा निकाय। अनि त यो चिन्ता गर्ने डरलाग्दो विषय होइन। यो स्थितिमा देशको नेतृत्व गर्न राजनीतिक दलहरू चुकेका होइन, असफल भएको होइन, अनि अझै पनि रियलाइजेसन नगर्ने, आम रूपमा एउटा काहीँ न काहीँ राष्ट्रियताको लागि एउटा देशमा बिचमा एउटा न्युट्रल शक्ति त अब चाहिँदो रहेछ भन्ने कुरो त सबैले भन्न थालिसके। काङ्ग्रेसको छोडिदिनुहोस् न, काङ्ग्रेस त वामपन्थी भाषामा फसिया काङ्ग्रेस उठ भनेर चिन्ह म भनिराखेको छु। काङ्ग्रेसको स्थापना नै संवैधानिक राजतन्त्रको लागि भयो 2003 सालमा, यसको जन्मै संवैधानिक राज संस्थाको लागि भयो हो। प्रजातन्त्र, संवैधानिक राजतन्त्र, राष्ट्रियता पछि हो समाजवाद। आर्थिक कार्यक्रम त 2012 सालको वीरगन्जमा भएको महाधिवेशनले मात्रै बोक्या हो आर्थिक प्रोग्राम समाजवाद।
हस्
भने यो स्थितिमा त राज संस्थालाई ल्याउने हो भने यो देश बच्छ, अन्यथा राजनीतिक दल अझै पनि समय छँदै एउटा सहमतिको राजनीतिमा देशलाई नजाने, नलग्ने, बीपीले भने जस्तै एउटा मेलमिलापको राजनीतिमा नलाउने, सबै राजनीतिक शक्तिलाई एउटा ठाउँ नदिने हो भने देश त फेरि बङ्गलादेशै द्वन्द्व, तपाईँको चाहिँ अरू अफगानिस्तान जस्तै, फेरि युक्रेन जस्तै नियति देशले भोग्न नपर्ला भन्न सकिँदैन। समय सधैँ सोच, त्यसमा करेक्सन गरेर काङ्ग्रेस नेतृत्व हो। सबै राजनीतिक दललाई म यही मञ्चबाट पनि म भन्न चाहन्छु कि राष्ट्रभक्ति पहिला नेसन फर्स्ट हो, अनि मात्रै देश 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 पहिलो हो, अनि मात्रै पार्टी हो। त्यो भावनाबाट काम गरौँ भन्ने हो कि।
हस्, यहाँको अभिव्यक्तिमा त्यो आक्रोश, राष्ट्रप्रतिको त्यो मोह स्पष्ट छ है।
यही अवस्थामा चाहिँ निर्वाचनमा भयो भने तपाईँले भन्दै हुनुहुन्छ फागुन 21 को निर्वाचनको औचित्य के भनेर प्रश्न त छ एकातिर, त्यसको उत्तर खोजौँला पछि होइन। यही अवस्थामा आजकै गतिमा 84को निर्वाचनलाई 82मा मात्रै सम्पन्न गर्ने ढङ्गले गयो भने पुराना परम्परागत शक्तिहरूको हविगत के होला या नयाँ शक्ति उदयमान हुने सम्भावना के देखिन्छ छोटकरीमा त्यो भन्नुहोस् न।
चुनावमा गयो भने पुराना दलहरू को हिजोको जतिको शक्ति कमसेकम जनताले खोजे अनुसारको क्लियरिटीका साथ यो दलहरू आएका छैनन् होइन। नेपाली कांग्रेस पार्टी यसै लैबरी लैमा छ होइन। काङ्ग्रेसले पनि आफूलाई क्लियरका साथ जनतामा लाग्न सकेको छैन। भाद्र 14 र 23 र 24 गतेपछि जनताले के खोज्या हुन् त्यसतर्फ गएकै छैन। अहिले काङ्ग्रेसले दुईवटा मुद्दामा रोड करेक्सन गर्ने, अरू बरु छोडिदिनुहोस्, कहीँ फेरि गर्दै गरौँला। संवैधानिक राजतन्त्र र यो धर्मनिरपेक्ष खारेजी गरेर हामी जनभावनाअनुसार यो देशलाई हिन्दू राष्ट्र भन्ने र काङ्ग्रेसले भनिदियो भने काङ्ग्रेस जुरुक्क उठ्छ। काङ्ग्रेसमा फेरि काङ्ग्रेस प्रवेश गर्नेको लहर हुन्छ, काङ्ग्रेसबाट टिकट चुनाव लड्नेको मारामार हुन्छ। अहिले त चुनाव लड्नका लागि पनि त्यति मारामार हुनेवाला छैन यो स्थितिमा।
तपाईँले एउटा सञ्जीवनी बुटी जस्तो दिनुभयो होइन, त्यो बुटी बोक्यो भने
यो काङ्ग्रेसले यदि गर्यो भने, त्यो बुटी बोक्यो भने होइन, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता या मिश्रित निर्वाचन प्रणाली हाम्रा गौरव हो।
तर
हाम्रा महान नेता सुशील कोइराला नेतृत्वमा यो संविधान प्राप्त भयो। गिरिजाप्रसाद कोइरालाको वरद छायामा हामीले सबै तपाईँको चाहिँ अवसर प्राप्त गऱ्यौँ भनेर यिनै फेरि चाहिँ थोत्रा मुद्दाहरू, पुराना मुद्दा, प्रतिगामी मुद्दा भन्छु कि म, देशलाई भड्काला हाल्ने मुद्दाहरूलाई बोकेर जनतामा जाने हो भने फेरि काङ्ग्रेसलाई किन दिन्छ त भोट काङ्ग्रेसले? त्यो त बुझ्नु पऱ्यो नि त। सबै गरिरहँदाखेरि पनि पहिलो संविधान सभामा 100 240 सिटमा काङ्ग्रेसलाई त झन् बहुमत दिनुपर्ने, किन चाहिँ 37 सिटमा सीमित गरे? संविधान जारी गरिसकेपछि हाम्रो नेतृत्वमा संविधान बनेको भने गौरव गरे, शान्ति प्रक्रिया पनि हाम्रै, संविधान निर्माण हाम्रै, माओवादीलाई शान्ति प्रक्रियामा जे गरेका छौँ त काङ्ग्रेसले गरेको छ भनिरहँदाखेरि 126 सिटको प्रतिनिधि सभामा 23 सिट किन आयो? त्यो कुरो बुझ्नु परेन हो। यही सङ्घीयतामा गएर, गणतन्त्रमा गएर, धर्मनिरपेक्षको मुद्दा बोकेर, राज संस्था फ्याँकेर होइन, हिन्दू राज्य फ्याँकेर जनता चिडिया छन्, जनताको मन कुडिया छ काङ्ग्रेसप्रति। यसमा करेक्सन गर्नुहोस् त, फेरि काङ्ग्रेस गदगद भएर पुरानो त्यो ऐतिहासिक स्थितिमा आउन सक्छ। नेता जोसुकै बना
अहिले काङ्ग्रेस त तपाईँले दिएको सुझावको आधारमा सच्चिने अवस्था त देखिया छैन होइन, त्यो लाइनमै देखिँदैन, त्यो मुद्दा बोक्या पनि देखिँदैन होइन। अब त्यो मुद्दा नबोकेपछि अबको निर्वाचनमा जानुभयो भने त रवि बालेन र जुन कुलमानको एकता सहितको एउटा जनतामा एउटा आशाको एउटा केही त्यान्द्रो फ्यालेको जस्तो देखिन्छ नि, त्यो रवि बालेन र कुलमानको एकताले चाहिँ नयाँ शक्तिको झन्डै 2/3 नजिकको मत आउन पनि सक्छ भनेर पनि आकलन गरेर देखिन्छ नि,
होइन। दुई तिहाई त कसैको पनि आउँदै आउँदैन नेपालमा त।
अथवा बहुमत
नम्बर हाम्रो गणेश मान्छेले भन्नु थियो, हालाकि आफ्ना छोरो र श्रीमतीले चुनाव हारेको अलिकति आक्रोश पनि थियो त्यो, तर चाहिँ जनता भनेका भेडै हुन्छन् कि जनता भेडा भन्नुहुन्थ्यो नि गणेश मान्छेले। अब एकोहोरो होइन, अब त्यत्रो भ्रष्टाचार मुद्दा लागेको छ चितवनको जनताले रविलाई कति झन् पहिलाको भन्दा पनि दोस्रो चुनाव झन् बढी मत दिए भने जतिसुकै भए पनि पुराना दलहरूप्रति आक्रोश छ, नयाँ दलहरू मान्छेमा प्रतिको चाहिँ आकर्षण त बढेकै छ।
बढी मध्ये
मेची महाकाली जहाँ जहाँ हामी घुम्छौँ, त्यस कारणले काङ्ग्रेसले मैले अघि नै भने बैठक रोड करेक्सन गर्यो भने, राजनीति रोड करेक्सन गर्यो भने काङ्ग्रेसको फेरि दिन आयो, होइन भने त नयाँ शक्तिहरू चाहिँ लार्जेस्ट शक्तिको रूपमा आउँछन्, अनि फेरि काङ्ग्रेस सेकेन्डमा, एमाले थर्डमा, अनि यस्तै यस्तै हुन्छन्।
नयाँ शक्ति।
हेर्नुहोस्
हस्, यो पनि एउटा आकलन मात्रै भयो। अब
कुनै पनि तपाईँ, तर बहुमत चाहिँ यी नयाँ भनिनेहरूको पनि आउनेवाला छैन अहिले।
भनेपछि तपाईँले पनि आकलन गरेर चाहिँ नयाँ शक्ति पहिलो, कांग्रेस दोस्रो र एमाले थर्ड पोजिसनमा आउने भयो अथवा माओवादी फोर्थ पोजिसन।
होइन, मैले भनेको बाटोमा काङ्ग्रेस नजाने भने त त्यही हुन्छ त।
ए तपाईँले भनेको बाटोमा गयो भने काङ्ग्रेस फर्स्ट पोजिसनमा आउँछ,
फेरि काङ्ग्रेस त मैले भनेको बाटोमा गयो भने त काङ्ग्रेस त फर्स्ट त मजाले सजिलै फर्स्टमा आउँछ, समातेन भने त हिजोको जे हविगत त्यही हुन्छ नि।
फर्स्ट पोजिसनमा आउँछ। यदि त्यो बाटो समातेन भने चाहिँ
विगतमा जे हविगत भएको थियो, विगतमा किन चाहिँ 240 पहिलो संविधान सभा त काङ्ग्रेस बहुमत ल्याउनु पर्ने होइन, शान्ति प्रक्रिया सबै गिरिजा प्रसाद नायक होइन आन्दोलनको, किन 37 सिट आयो त 240मा?
हजुर हस्,
अनि संविधान जारी गरेपछि सुशील कोइराला संविधान निर्माता, संविधानका पिता भने होइन।
त्यो भनिसक्नुभयो। अब अन्तिममा चाहिँ तपाईँकै बारेमा जाउँ। यदि फागुन 21मा निर्वाचन हुने भयो भने लोकेश ढकाल काठमाडौँ जिल्लाको चाहिँ कुन क्षेत्रबाट उम्मेदवारको आकाङ्क्षी बन्नुहुनेछ?
मेरो म काम गरेँ, पार्टीमा काम गरेको हिसाबले भन्ने हो भने पार्टीले जहाँ पार्टीको एउटा सिपाही हो, चुनाव लड्जा भने जहाँ पनि लड्न सक्छु। काठमाडौँ क्षेत्र नम्बर 1, 2, 3, 4 यी मैले काम गरेका ठाउँ हुन्।
तपाईँको माग? हजुर,
त्यो हिजो म क्षेत्रीय सभापति भएका सबै ठाउँमा छन्, सबैसँग आम जनतासँग म चाहिँ चिरपरिचित छु।
म अहिले काङ्ग्रेसको महासचिव प्रतिनिधि काठमाडौँ क्षेत्र नम्बर 2 मा छु। त्यहाँबाट मेरो चाहिँ त्यहाँको क्षेत्रीय समितिले 3 जनाभित्र मेरो नाम पनि सिफारिस गरेको छ,
उम्मेदवारको नाम सिफारिस भइसक्यो
प्रतिनिधि सभा क्षेत्रीय समितिले सिफारिस गरेको छ।
2 नम्बर क्षेत्रको लागि।
अब जिल्लाले प्रदेश समितिले सिफारिस गरेर केन्द्रमा कहाँ के गर्यो मलाई थाहा छैन। अब केन्द्रले टुङ्ग्याउने हो, टिकट त दिनु पऱ्यो नि, हो त्यही मित्र एउटालाई दिने हो टिकट।
तपाईँलाई दियो भने तपाईँ काठमाडौँको क्षेत्र नम्बर 2बाट जित्न सक्ने आधार बनेको छ?
काठमाडौँ क्षेत्र नम्बर 2 मा सबैभन्दा जित्न सक्ने बलियो उम्मेदवार भनेकै लोकेश ढकाल नै हो। मभन्दा त्यो लोकप्रिय उम्मेदवार त्यहाँ अर्को छँदा पनि छैन। मैले मेरो डम्फु बजाए होइन, तपाईँले त्यहाँ गएर जनमत बुझे पनि हुन्छ। सानो उमेर 46 सालको राजनीति परिवर्तनदेखि काङ्ग्रेसको सङ्गठन गर्ने कामदेखि लिएर त्यहाँका शिक्षा, स्वास्थ्य, खाने पानी, सिँचाइदेखि जे जति कामहरूमा सानो मोटरसाइकल खित्र खित्र कुदाउनुदेखि लिएर अहिले कुद्ने कामसम्म म जति थियो क्षेत्रमा आम तल्लो तहको जनता, केवल काङ्ग्रेसका प्रजातन्त्रवादी मात्रै होइन, अरू दल राष्ट्रिय प्रजातन्त्र पार्टीका, एमालेका, माओवादीका हरेक दलले चिन्ने र आम जनस्तरमा म जति घुलमिल भएको सदा निरन्तर रूपमा दुई दुईचोटि प्रतिनिधि सभा निर्वाचन हार्दाखेरि पनि क्षेत्रमा भिजिरहेको, बरु विगतमा भएका कति त अब बितेर गइसक्नु प्रातः स्मरणीय व्यक्तित्वलाई भन्न मिलेन, क्षेत्रभन्दा बाहिरका आउने क्षेत्रलाई प्रयोग गर्नु फेरि क्षेत्र छोडेर जाने त्यो प्रवृत्ति छ क्षेत्र नम्बर 2 मा सधैँ। म त त्यहीँको मान्छे, त्यही क्षेत्रको मान्छे, अब काहीँ म जाने पनि होइन। म जति लोकप्रिय त कहाँ को छ र? मलाई एक नम्बर।
लोकप्रिय भएर पनि पराजयको सामना पटक पटक, संसदमा अनुपस्थित सधैँ,
तर के गर्ने, आफ्नै पार्टीको सभापतिले वामदेव गौतमलाई भोट हालिदिएपछि आफ्नै पार्टीको नेताले त्यो त त्यो पीडा मेरो, म काङ्ग्रेसभित्र रहेर काङ्ग्रेसमा भएकोबाट भएको अन्याय, म नेपाली काङ्ग्रेसको उम्मेदवार प्रतिनिधि सभाबाट मेरो पार्टी सभापतिले वामदेव गौतमलाई भोट माग्छ, मेरो अर्को सभापतिले त्यहाँ अर्कोलाई भोट माग्छ, अनि त्यस पछाडिको चाहिँ एमाले र राप्रपाको गठबन्धन हुन्छ, भोट किनबेच हुन्छ, यी पीडा छन् नि त।
यसपटक पनि त्यही दोहोरिन्छ।
काङ्ग्रेसभित्र काङ्ग्रेसले काङ्ग्रेसलाई हराउने कृष्णप्रसाद भट्टराई आज राजनीति आज त्यसै यो दिनमा त कृष्णप्रसाद भट्टराई जस्तो एउटा महान नेता, जो संस्थापक नेता, त्यति पवित्र एउटा आस्था गर्ने नेतालाई त काङ्ग्रेसभित्रबाट अन्तर्घात गरेर हरायो होइन। काङ्ग्रेसमा त्यो रोग छैन, यो पीडा छन्।
त्यो रोग अब निर्मूल हुन्छ कि फेरि मौलाइरहन्छ?
टिकट वितरण गर्दाखेरि नेतृत्वले भरसक न्यायसङ्गत ढङ्गले टिकट वितरण गर्यो भने यो अन्तर्घात कम हुन्छ। मभन्दा सिनियर चाहिँ यसलाई दियो ठिकै थियो भन्यो भने, तर सत्ता र शक्ति पैसाको आधारमा टिकट वितरण भयो भने अन्याय हुन्छ, त्यहाँ विद्रोह हुन्छ, अनि त्यस पछाडि अन्तर्घात ज्यादा हुन्छ।
हस्, समय सकिएको छ। यहाँको राजनीतिक भविष्य सुनिश्चित बनोस्, सुरक्षित बनोस्। यहाँलाई शुभकामना।
धन्यवाद। यहाँको सिङ्गो इन्टायर टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। जय नेपाल।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपाली कांग्रेस सच्चिन नखोजेकै हो त, किन सकिने बाटोमा अगाडि बढिरहेको छ, अबको निकास के भन्ने सवालमा हामीले नेपाली कङ्ग्रेसकै एकजना नेता लोकेश ढकालसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।